नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले
र म रन्जु अधिकारी। सुरुमा मुख्य समाचार। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक हुँदै सत्ता पक्ष र प्रमुख प्रतिपक्षको अडानले संसदको गतिरोध अन्त्य हुने अझै छैन संकेत, छलफलका श्रृङ्खला जारी।
प्रतिनिधि सभा बन्धक भन्दा संसदीय समितिमा विधेयकहरू अलपत्र। 10वटा संसदीय समितिको नियमित बैठक प्रभावित, विधेयकमाथिको छलफल पनि ठप्प प्राय।
प्रदेशसभाबाट कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पाए विश्वासको मत। प्रदेश सरकारको मुद्दा छिनोफानो नहुन्जेल सभामा उपस्थित नहुने कंग्रेसको भनाई।
नेपालमा 36% जनसंख्यालाई जलवायु परिवर्तनको सम्बन्धमा ज्ञान भएको सर्वेक्षण। 26% महिला र 39% पुरुष जलवायु परिवर्तनबारे जानकार।
नुन, चिनी र मल खादको सहज आपूर्तिका लागि ठोस योजना बनाउने उद्योग मन्त्रीको आश्वासन। दुर्गमका सबै पालिकामा नुन सर्वसुलभ उपलब्ध गराउन समितिको निर्देशन।
रुसी रक्षा मन्त्री सर्गेई सोइग पदबाट हटाइए। शक्तिशाली सुरक्षा परिषदको प्रमुख नियुक्त हुने, सैन्य खर्च बढेपछि अर्थशास्त्रीलाई जिम्मेवारी दिने राष्ट्रपति पुटिनको तयारी।
र इन्डियन प्रिमियर लिगमा गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीचको खेल एक बल पनि नभइकन रद्द, गुजरात प्रतियोगिताबाट बाहिरियो।
अब समाचार विस्तारमा। सरकारले आज आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सरकारको वार्षिक बजेट अघि संघीय संसदको दुवै सदनमा वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्ने परम्परालाई यसपटक पनि निरन्तरता दिन लागि हो। सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 95 बमोजिम आज दिउँसो 3 बजे राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेर नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। संघीय संसदका दुवै सदस्यलाई दिनको 2:45 बजेभित्र औपचारिक पोसाकमा उपस्थित भई आफ्नो आसन ग्रहण गरिसक्न भनिएको छ। तर सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। माग पूरा नभई नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने कांग्रेसले बटम लाइन बनाएको छ। छानबिन समिति गठनका विषयमा प्रधानमन्त्री प्रचण्ड नरम देखिए पनि एमाले अध्यक्ष केपी ओली र रासोपा विपक्षमा छन्। कांग्रेस पनि टसका मस भएको छैन। सोमबार दिनभर जसो भएका छलफल निष्कर्षमा नपुगेपछि आज थप गृह कार्यमा नेताहरू जुट्दैछन्। प्रतिनिधि सभा बैठकमा जेठ 3, 4, 6, 7, 8 र 9 गते छलफल हुने र अन्तिम दिन पारित गर्ने कार्यसूची छ। त्यसैगरी राष्ट्रिय सभामा भने जेठ 3, 4 र 6 गते सरकारको नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। त्यसपछि सरकारले आगामी वर्षको बजेट जेठ 15 मा ल्याउनै पर्ने संवैधानिक व्यवस्था रहेको छ।
प्रतिनिधि सभा बन्धक भन्दा संसदीय समिति पनि सुस्त भएका छन्। देशमा जनताले दैनिक समस्या संसदमा सुन्न पाएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राजसभा सभापति एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने एक सूत्रीय माग राख्दै संसद ठप्प पार्दा संसदीय क्रियाकलाप अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभा अन्तर्गत 10वटा संसदीय समितिहरूको नियमित बैठक सञ्चालन भइरहेका छैनन् भने विधेयक माथिको छलफल पनि ठप्प प्राय छ। अघि बढेका केही विधेयक पनि प्रतिनिधि सभा बन्धक हुँदा पारितका लागि प्रवेश हुन सकेको छैन। कानून न्याय तथा मानव अधिकार समितिमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक माथिको छलफल अन्तिम चरणमा पुगेर अघि बढ्न सकेको छैन। अर्थ समितिमा दुईवटा विधेयक पुगेको छ, तर छलफल हुन सकेको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा राष्ट्रिय सभाबाट उत्पत्ति भएर आएको अभिलेख संरक्षण पहिलो संशोधन विधेयक छलफलको क्रममा छ। उद्योग, वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिमा विचाराधीन कुनै विधेयक छैन। कानून न्याय तथा मानव अधिकार समितिमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक विचाराधीन छ। संक्रमणकालीन न्याय सम्बन्धी यो विधेयक अन्तिम चरणमा पुगेर पनि दुईवटा विषयमा दलहरूबीच कुरा नमिल्दा अघि बढेको छैन। राज्य व्यवस्था तथा सुशासन समितिमा संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक एउटा विषयमा कुरा नमिलेर अड्किएको छ। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक मामिला समिति विधेयक विहीन छन्। पूर्वाधार विकास समितिमा एउटा मात्र विधेयक छलफलको क्रममा छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा चारवटा विधेयक विचाराधीन छन्। प्रमुख प्रतिपक्षी दल र सरकारको आफ्नो अडानका कारण प्रतिनिधि सभाका साथै संसदीय समितिका नियमित गर्नुपर्ने संसदीय गतिविधिहरू ठप्प बनेका छन्, जसका कारण कानून निर्माण र जनताका समस्याहरू ओझेलमा परिरहेका छन्।
सरकार र प्रतिपक्षीय दलबीचको तनावका कारण संघीय संसद बैठक चल्न नसक्ने अवस्थामा छ। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले राजीनामा माग्दै आएको छ। तर कांग्रेसको अडानलाई सत्तापक्षले कुनै महत्व दिएका छैनन्। दलहरूको स्वार्थ र एकले अर्कोलाई निषेध गरेर अघि बढ्ने प्रयासका कारण बर्खे अधिवेशन पनि अघिल्लो जस्तै गरी प्रभावित हुने सम्भावना बढेको छ।
संघीय संसद केही वर्ष यता बन्धक जस्तै छ। पछिल्लो केही वर्ष यता कानुन निर्माणको काम अगाडि नबढ्नुले पनि संसद राजनीतिक भुमरीमा फसेको स्पष्ट छ। संसदको बर्खे अधिवेशन सुरु भइसक्दा पनि संसदको गतिरोध अन्त्य गर्ने विषय भने अनिर्णित नै छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको सहकारीको छानबिन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै हिउँदे अधिवेशन प्रभावित गरेको कांग्रेस बर्खे अधिवेशनको पहिलो दिनमै झन आक्रामक देखिएको छ। सत्ताधारी दलले समग्र सहकारीको विषयमा छानबिन समिति गठन गर्न सकिने बताउँदै आएको छ। तर प्रतिपक्षी दल कांग्रेसको उपप्रधान तथा गृहमन्त्री लामिछानेको सहकारीमा संलग्नता केन्द्रित छानबिन समितिको अडानमा छ। केही विधेयक राजनीतिक सहमति कुरिरहेको अवस्थामा पनि दलहरूबीच दूरी बढ्दै गएको छ। यो बाहेक अझै गम्भीर विषय त राजनीतिक दलहरूले अन्य राजनीतिक मुद्दा मिलाउन संसदमा रहेका विधेयक देखाएर बार्गेनिङ गर्ने डरलाग्दो प्रवृत्ति छ। अहिले नै संसदमा विचाराधीनदेखि ल्याउनै पर्ने अति नै महत्त्वपूर्ण मानिएका विधेयक त्यही कारण रोकिएका छन्। सरकारले संसदको चालु अधिवेशनबाटै संक्रमणकालीन न्याय, शिक्षा, राजनीति दल तथा सङ्घीय निजामती लगायतका विधेयक पारित गर्न भनिएको थियो। तर अहिलेको काम गराइले यी विधेयक अघि बढ्ने अवस्था नै देखिँदैन। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यताले पनि यो अधिवेशन कानुन नै नबनाई टुङ्गिने जोखिम बढेको छ। त्यसो त सदनलाई चलायमान र जिम्मेवारी बनाउने सरकार नै हो, तर प्रमुख प्रतिपक्षले पनि विधेयकका विषयवस्तुमा सहमतिका लागि पहल गर्नुपर्ने हो, त्यो भने देखिँदैन। बरु त्यसलाई देखाएर पदीय बार्गेनिङमा लागेको छ। सत्तारूढ दलमा पनि सदन प्रभावकारी बनाउनुपर्छ भन्ने जिम्मेवारी बोध छैन। लोकतान्त्रिक शासन प्रणाली सुदृढीकरणका लागि राज्यका तिनै अङ्ग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका उत्तिकै सक्रिय र सबल हुनुपर्छ। तर सत्ता स्वार्थ र दलीय दाउपेचको कोप भाजनमा परिँदा संसद अपेक्षित रूपमा प्रभावकारी हुन सकेको छैन। कानुन निर्माणका सन्दर्भमा सङ्घीय संसद झनै कमजोर हुँदै आएको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकाल नै संविधान कार्यान्वयनसँग सम्बन्धित दर्जनौं कानुन नबनाई सकिएको थियो। त्यसले अहिलेको प्रतिनिधि सभालाई चापमा पारेको छ। यसरी सदनलाई काम नै गर्न नदिने र कानुन निर्माणको विषयलाई राजनीतिक दाउपेचमा प्रयोग गर्दै जाँदा बर्खे अधिवेशनको बजेट छलफलमा मात्रै सीमित हुने हो कि भन्ने शङ्का बढेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाउनु भएको छ। सोमबारको प्रदेशसभा बैठकमा कार्कीले विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 57 मत पाउनु भएको हो। कार्कीको विपक्षमा 0 मत परेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 5 मत तटस्थ परेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बहिष्कार गरेको प्रदेशसभा बैठकमा 62 सांसद उपस्थित थिए। विश्वासको मत पाएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले यसै हप्तामा सरकार विस्तार हुने बताउनुभयो। उहाँले सरकार विस्तारबारे केही सैद्धान्तिक कुराहरू भइसकेको र त्यसकै आधारमा यही हप्तामा सरकार विस्तार गर्ने स्पष्ट गर्नुभएको हो। कार्कीलाई नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3, जसपाका 1 सांसदले समर्थन गरेका छन्। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने वा अर्को सरकार बनेपछि स्वीकार्नुपर्ने सबै पक्षमा आफूहरू स्पष्ट रहेको मुख्यमन्त्री कार्कीले उल्लेख गर्नुभयो।
भनेपछि सहज स्वीकार्नुपर्छ, यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अनि अर्को सर्वोच्चको बारेमा तपाईँहरूको कुरा जुन आयो नि, सर्वोच्चले पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि, सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी।
सर्वोच्च अदालतले अल्पकालीन आदेश नगरेको र कामकाज नरोक्नु भनेकाले प्रक्रिया अनुसार अघि बढेको भन्दै उहाँले सर्वोच्चले भविष्यमा गर्ने कुनै पनि फैसला मान्ने बताउनुभयो।
कोशी प्रदेश सभामा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापाले कोशी प्रदेश सरकार बारेको मुद्दाको फैसला नआउन्जेलसम्म प्रदेशसभा बैठकमा उपस्थित नहुने निर्णय अनुसार सहभागी नभएको स्पष्ट गर्नुभएको छ। उहाँले कोशी प्रदेश सरकारबारे सर्वोच्च अदालतमा परेको मुद्दाको फैसला नआउन्जेलसम्म संसदमा उपस्थित नहुने बताउनु भएको हो। उहाँले 9 गते सर्वोच्च अदालतले फैसला गरेपछि मात्रै बैठक राख्न सभामुखसँग आग्रह गरेको भए पनि त्यसो हुन नसकेको बताउनुभयो। नेता थापाले सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको कारणले नेपाली कांग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि प्रश्न खडा गरेको बताउनुभयो। उहाँले अदालतको निर्णयलाई स्वीकार गरेर जाने पनि बताउनुभयो।
मुद्दा विचाराधीन अवस्थामा रहेको कारणबाट र यसको सुनवाई पनि 9 गते हुने सर्वोच्चबाट जानकारी पनि हामीले पाएको हुँदाखेरि र खास गरिकन अहिले यो मुद्दा सरकार निर्माणको मुद्दा सर्वोच्चमा विचाराधीन भएको कारणबाट चाहिँ नेपाली काङ्ग्रेस पार्टीले अहिलेको कोशी प्रदेश सरकारको वैधानिकतामाथि चाहिँ एउटा चाहिँ क्वेसन्स खडा गरेको छ।
प्रदेश सरकारबारे अदालतमा मुद्दा चलिरहेको र अन्तिम सुनवाईको मिति तोकिसकिएको समयमा हतारमा मुख्यमन्त्रीले विश्वासको मत लिन खोजेको कांग्रेसको आरोप छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले सरकार छोड्ने निर्णय नगरेको स्पष्ट गर्नुभएको छ। पार्टीको राष्ट्रिय महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरूको छलफलका लागि सोमबार बसेको पार्टीको पोलिट ब्युरो बैठकपछि नेता खनालले सरकार छोड्ने निर्णय नगरेको स्पष्ट गर्नुभएको हो। सम्मानित नेता खनालले पार्टीको राजनैतिक प्रतिवेदनमा पनि सरकार छाड्ने कुरा उल्लेख नभएको प्रश्न गर्नुभएको छ। उहाँले पार्टीको राष्ट्रिय महाधिवेशनमा पेश हुने राजनैतिक प्रतिवेदनमाथि मंगलबारबाट सुरु हुने पार्टी केन्द्रीय कमिटी बैठकमा थप छलफल हुने पनि बताउनुभयो। नेकपा यसले मंगलबारबाट ललितपुरको कान्तिपुर गार्डनमा पार्टी केन्द्रीय कमिटी बैठक बोलाएको छ। सम्मानित नेता खनालले 2 दिनसम्म चल्ने बैठकमा महाधिवेशनमा प्रस्तुत हुने राजनैतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन, पार्टीको समाजवादी कार्यक्रम र विधान संशोधनका विषयमा छलफल गरी टुङ्गो लगाउने बताउनुभयो।
छलफल हुन्छ, त्यो छलफल हुँदा मात्रै त्यहाँ के के विषयवस्तु रहेछन् भन्ने ती कुराहरू पनि सबै कुराहरू आउँछन् होइन। तर मैले थाहा पाएसम्म राजनीतिक प्रतिवेदनले सरकार छोड्ने निर्णय चाहिँ गरेका छैन। चारैवटा दस्तावेजहरू अब केन्द्रीय कमिटीमा लाने भनेर त्यो एकदम अहिले चाहिँ सर्वसम्मत निर्णय भएको छ। अब केन्द्रीय कमिटीमा चाहिँ के के हुन्छ त्यो हेर्न बाँकी छ।
नेकपा यसको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरूको बारेमा छलफल गर्न भएको पोलिट ब्युरो बैठक सकिएको छ।
जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सोमबार सरकारबाट बाहिरिएसँगै जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक बसेर सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको हो। जसपा नेपालका सांसद राजकिशोर यादवले पार्टी फुटाउन राज्य नै संलग्न भएको आरोप समेत लगाउनु भएको छ। उहाँले सरकारकै नेतृत्वकर्ताहरू पार्टी विभाजन गराउनका लागि लागेको आरोप लगाउँदै त्यही सरकारमा बसिरहन उचित नरहेकाले सरकारबाट नैतिकताका आधारमा बाहिरिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले विभाजनमा आफ्नो हात रहेको स्वीकारेको दावी गर्नुभयो।
स्वयं प्रधानमन्त्रीजीले नै यसमा मेरो पनि हात छ भनेर आफै स्वीकारिसकेपछि त्यहाँ बसिरहन उचित लागेन, एउटा कुरा। अर्को कुरा, अब हामी 12 को सङ्ख्या लिएर गएका थियौँ, अब त्यो सङ्ख्या घटेपछि त त्यहाँ बस्न राजनीतिक रूपमा पनि नैतिक रूपमा पनि त्यति उचित लागेन। अब त्यो त अहिले यसो हेर्दा त मैले भने नि यो यसमा नम्बर काउन्ट हुन्छ। अब हामीसँग 5 जना मात्रै छ, सरकारसँग त अहिले अब बहुमत छ, कम्फर्टेबल मेजोरिटी छ।
जसपा नेपालले पार्टी विभाजन विरुद्ध सर्वोच्च अदालतमा रिट पनि दर्ता गरेको छ।
नेपालमा 36%लाई जलवायु परिवर्तनको सम्बन्धमा ज्ञान भएको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षण 2022 को प्रतिवेदन अनुसार नेपालमा 36% जनसंख्यालाई जलवायु परिवर्तन सम्बन्धी ज्ञान भएको देखिएको हो। प्रतिवेदन अनुसार 26% महिला र 39% पुरुषमा जलवायु परिवर्तनको सम्बन्धी ज्ञान भएको पाइएको छ। प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक प्रमोद राज रेग्मीले उनीहरूको रेडियो र टेलिभिजन मार्फत ज्ञान प्राप्त भएको देखिएको बताउनुभयो। तथ्याङ्क कार्यालयले 29 वटा जिल्लामा 6520 घर परिवारमा सर्वेक्षण गरेको उहाँले जानकारी दिनुभयो।
तपाईँसँग अर्ली वार्निङ यदि चाहिँ भयो भने रिसिभ पाउनुभएकालाई मात्रै सोधे हामीले। अर्ली वार्निङ रिसिभ पाउने चाहिँ समूहलाई सोद्धा यदि तपाईँहरूले त्यो पाउने भएपछि के काम गर्नुभयो त, प्रिपेरेटरी एक्टिभिटिज केही गर्नुभयो गर्नु भएन त, त्यसबाट चाहिँ इम्प्याक्टलाई मिनिमाइज गर्नलाई अथवा मिटिगेट त्यो गर्नलाई के गर्नुभयो त भनेर सोद्धा यस भन्ने चाहिँ 36%मा आएको छ भने नो भन्ने चाहिँ मेजोरिटी नै छ यसमा चाहिँ।
अधिकांशले जलवायु परिवर्तनको कारण पानी पर्ने ढाँचामा फेरबदल भइरहेको महसुस गरेको पाइएको निर्देशक रेग्मीले जानकारी दिनुभयो।
आर्थिक वर्ष 2081-82 को बजेटका लागि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई 190वटा सुझाव दिएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2081-82 को बजेटका लागि 190वटा सुझाव दिएको जानकारी गराउनु भएको हो। उहाँले आगामी बजेटका लागि सातै प्रदेशबाट संकलन गरेर तयार पारिएको सुझाव अर्थ मन्त्रालयलाई सुझाव दिएको बताउनुभयो।
र रिकमेन्ड गर्छौँ। यसचोटिको पनि हाम्रो रिकमेन्डेसन गइ नै सकेका छ। त्यो रिकमेन्डेसनमा सरसर्ती हेर्दाखेरि हाम्रा सुझावहरू पर्यटनसँग रिलेटेड 19वटा सुझाव छन्, कृषि पशु वनसँग सम्बन्धित 25वटा सुझाव, उद्योगसँग सम्बन्धित 10वटा सुझाव, यसो गर्दै गर्दै हाम्रो चाहिँ सबै क्षेत्र मौद्रिक ब्याङ्किङसँग सम्बन्धित पनि छन्। लगभग लगभग 190वटा सुझावहरू हामीले यसचोटिकोमा पेस गरेका छौँ नेपाल सरकार अर्थ मन्त्रालय समक्ष।
बैठकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, बैंकिङ कसुर तथा सजाय ऐन 2064 लगायत अन्य वित्तीय क्षेत्रसँग सम्बन्धित ऐनहरू संशोधन गरी समयानुकूल गरी सुधार गर्न सुझाव दिएको बताउनुभयो। उहाँले अर्थतन्त्रको सन्तुलन र दिगो विकासमा वित्तीय क्षेत्रको भूमिका सुदृढ तुल्याउन तिनै तहका सरकारसँग समन्वय गर्नुपर्ने बताउनुभयो। उहाँले वित्तीय प्रणालीको स्थायित्वको सम्बन्धमा नियामक निकायहरू बीचको समन्वय र सहकार्यलाई सुदृढ बनाउनुपर्ने सुझाव दिएको उल्लेख गर्नुभयो।
संशोधन गरी समयानुकूल सुधार गर्नुपर्ने व्यवस्था हुनुपर्ने भनेको छ। यो केही त संसदमा पेश भएको स्थिति पनि छ। अर्थतन्त्रको सन्तुलन र दिगो विकासमा वित्तीय क्षेत्रको भूमिका सुदृढ तुल्याउन सङ्घीय र प्रदेश सरकार स्थानीय तहबाट सहयोग र सहजीकरण गर्नुपर्ने, कतिपय अवस्थामा हामीले स्थानीय तहहरूमा वित्तीय क्षेत्रसँग खास गरी लघुवित्तसँग सहकार्य नभइरहेको पनि पाइरहेका छौँ।
उहाँले वित्तीय साक्षरताका लागि वित्तीय कारोबारका विषयमा पाठ्य पुस्तकहरूमा समावेश गराउनुपर्ने सुझाव दिएको बताउनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नुन, चिनी र मलखादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा मन्त्री भण्डारीले नुन, चिनी र मलखादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने बताउनु भएको हो। उहाँले कृत्रिम अभाव र मूल्य वृद्धिलाई नियन्त्रण गर्न पनि सरकारले योजना बनाउने उल्लेख गर्नुभयो।
अहिले पनि सेवा प्रवाहलाई हिजोको भन्दा अलिक फरक किसिमबाट गर्नुपर्ने सन्दर्भहरू पनि छन्। हिजो आवागमनका हिसाबले जिल्लाको सदरमुकाममा केन्द्रित हुन्थ्यो भने अहिले यसको तथ्याङ्कले पनि के देखाएको छ भने सेवा प्रवाह विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ, सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा।
बैठकमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडकी प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले 2080-81 मा 16 करोड रुपियाँ बजेट स्वीकृत भएको भन्दै नुनको ढुवानी गर्न समस्या भएको तर्क गर्नुभयो। उहाँले विगतमै 18 करोड 50 लाखसम्म छुट्याइने गरेकोमा यसपालि घटाइएको भन्दै समितिको ध्यानाकर्षण गराउनुभयो।
जम्मा सिलिङ 16 करोड बजेट कार्यक्रम स्वीकृत भएको छ। मैले यही ठाउँमा चाहिँ माननीय सभापतिज्यू मार्फत सबैलाई मैले अनुरोध के गरेँ भने पहिला 18.5 करोडसम्मको सिलिङ भइसकेकोमा फेरि सिलिङ घटेर 16 करोड हुँदाखेरि चाहिँ यता कुदा नुनको ढुवानीमा समस्या देखिएको छ, नभएको होइन।
यसैबीच समितिले दुर्गमका सबै पालिकामा नुन सुलभ रूपमा उपलब्ध गराउन सरकारले निर्देशन दिएको छ। बैठकमा छलफलपछि दुर्गम जिल्लाका पालिकाहरूमा अझै पनि विद्यमान नुनको अभाव अन्त्य गर्न निर्देशन दिएको हो।
कर्पोरेसनबाट आपूर्ति हुने गरेको रासायनिक मल, चिनी तथा लगायत अति आवश्यक खाद्य वस्तुहरूको गुणस्तर कायम गर्दै ती वस्तुहरूको कालोबजारी, कृत्रिम अभाव लगायत सरल आपूर्ति व्यवस्था मिलाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्ने। नेपाल सरकारलाई भुक्तानीको लागि दाबी भएका रकमको भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गरेका काम कारबाहीहरूको सम्बन्धमा छलफल भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले मौसम पूर्वानुमान प्रभावकारी बनाउने योजना तय गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री बस्नेतले कम्तीमा 24 घण्टाभित्रको मौसम पूर्वानुमान प्रभावकारी हुने गरी योजना तय गर्न सम्बन्धित विभागलाई निर्देशन दिनुभएको हो। मन्त्री बस्नेतले त्यसका लागि मन्त्रालयले सम्बन्धित विभागलाई आवश्यक सहयोग गर्ने पनि बताउनुभयो। उहाँले मौसम पूर्वानुमान प्रभावकारी बनाउन विश्वविद्यालय लगायतका सम्बन्धित पक्षसँगको सहकार्यमा जोड दिनुभयो।
नेपाल प्रहरीले वैदेशिक रोजगारीमा टर्की पठाउने भनी 4 करोड रुपियाँ भन्दा बढी ठगी गर्ने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी ठगी गर्नेहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो। टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरेको हो।
गर्ने व्यक्ति हामीले पक्राउ गरेका छौँ, त्यो विषयसँग सम्बन्धित छ। र यसमा चाहिँ खास गरी टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ गएपछि आकर्षक तलब हुने प्रलोभनमा पारी मिनबहादुर कार्की लगायत 124 जना व्यक्तिहरूबाट 4 करोड 34 लाख उठाए पश्चात सम्पर्कविहीन रहेका विनोद श्रेष्ठलाई यस कार्यालयबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 चाबेलबाट हामीले पक्राउ गरेका छौँ।
ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको प्रमुख भट्टराईले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले विभिन्न अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टो करेन्सी कारोबार गर्ने 1 जना व्यक्तिलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ।
2 अर्ब बढी कारोबार गरेको व्यक्ति हामीले पक्राउ गरेका छौँ, जुन हामी आज यहाँहरूमा सार्वजनिक गर्न गइरहेका छौँ। यसमा खास गरी क्रिप्टो र अनलाइन बेटिङ र जुन अनलाइन गेमलिङको माध्यमबाट गरिएका अपराधहरू समग्रबाट यिनले गरेको ट्रान्ज्याक्सन चाहिँ 2 अर्ब 1 करोड भन्दा बढी देखिएको छ।
पक्राउ पर्नेहरूलाई नेपालको कानून अनुसार कारबाही प्रक्रिया अघि बढाइएको प्रहरीले जानकारी दिएको छ।
सिप्रति ट्रेडिङले नयाँ भनेर पुराना सवारी साधन बिक्री गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 4वटा सवारी साधन फिर्ता गर्ने भएको छ। महानगरपालिकाले सोमबार पत्रकार सम्मेलन गर्दै सिप्रति ट्रेडिङले नयाँ भन्दै पुराना गाडीहरू बिक्री गरेको प्राविधिक परीक्षणका क्रममा पुराना सवारी साधन बिक्री गरेको जानकारी गराएको हो। नेपालका लाख टाटा मोटर्सको आधिकारिक विक्रेता सिप्रतिले नयाँ भनेर महानगरपालिकालाई 6वटा सवारी बिक्री गरेको तर 4वटा पनि पुरानो रहेको पुष्टि भएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। उहाँले महानगरले खरिद गरेका 6वटा टिप्परकै ब्लू बुकमा उत्पादन वर्ष 2022 उल्लेख गरेको तर 4वटा टिप्परको उत्पादन वर्ष 2021 रहेको पाइएको जानकारी गराउनुभयो।
4 लाख VIN नम्बरको च्यासिस नम्बर MAT 388116 M2R 19134 MAT 38816 MR2 1953 MAT 388116 M2R 19154 MAT 388116 M2R 19173 सवारी साधनलाई प्रतिस्थापना गरी प्रक्रिया अगाडि बढाउन मनासिब देखिन्छ भनी प्राप्त राय पनि थियो।
महानगरले सिप्रतिलाई गाडी फिर्ता लैजान भनिसकेको पनि उहाँले जानकारी दिनुभयो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सौन्दर्य क्षेत्रलाई महिलालाई आत्मनिर्भर बनाउन ठूलो भूमिका खेलेको बताउनु भएको छ। रोज ब्युटी एकाडेमी र बेलछेन क्रिएसनले आयोजना गरेको येचु ब्युटिसियन ट्यालेन्ट नेपाल 2024 को सिजन 6 कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। सौन्दर्य क्षेत्रले विशेष गरी महिलाहरूलाई रोजगारमा जोड्न महत्त्वपूर्ण भूमिका खेलेको भन्दै उहाँले अहिले हरेक क्षेत्रमा सौन्दर्य अनिवार्य आवश्यकता जस्तै भइसकेको बताउनुभयो। सौन्दर्य एउटा कला भएकोले सबैले यसको सम्मान गर्नुपर्ने र समयअनुसार सौन्दर्य क्षेत्र सबै क्षेत्रमा हुन आवश्यक भएको मन्त्री चौधरीको भनाइ छ। पछिल्लो समय सौन्दर्य व्यवसायको माग बढ्दै गएको भन्दै मन्त्री चौधरीले यसबाट महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। सबै महिलालाई आर्थिक रूपमा सबल बनाउन जीवन उपयोगी तालिम दिएर रोजगारी तथा आत्मनिर्भरताको बाटोमा जोड्नुपर्ने मन्त्री चौधरीको भनाइ थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
वाणिज्य बैंकहरूले जेठ महिनाका लागि ब्याजदर सामान्य घटाएका छन्। बैंकहरूले प्रकाशित गरेको नयाँ ब्याजदर अनुसार वैशाख महिनाको तुलनामा सामान्य घटेको हो। वैशाखमा व्यक्तिगत मुद्दती निक्षेपमा औसतमा 7.14% ब्याज दिइरहेका बैंकहरूले जेठ महिनामा औसतमा 7.06% ब्याज दिने भएका छन्। यस्तै संस्थागत मुद्दती निक्षेपको ब्याजदर पनि औसतमा 0.07% बिन्दुले घटेको छ। 19 वाणिज्य बैंकहरूमध्ये 9 बैंकहरूले वैशाखकै ब्याजदरलाई निरन्तरता दिने भएका छन्। Himalayan bank, Kumari bank, Machhapuchhre bank, Standard Chartered bank, Nepal investment bank, Laxmi Sunrise bank, Nepal bank र राष्ट्रिय वाणिज्य बैंकले ब्याजदर स्थिर राख्ने भएका हुन्। NMB bank, Citizens bank, Siddhartha bank, Prime Commercial bank, Sanima bank, Nabil bank, Everest bank र नेपाल एसबीआई बैंकले जेठ महिनाका लागि ब्याजदर घटाएका छन्। एनआईसी एसिया बैंक, प्रभु बैंक र ग्लोबल आइएमई बैंकले पनि बढाएका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले रक्षा मन्त्री सर्गेई सोइगुलाई पदबाट हटाउनु भएको छ। लामो समयदेखि पुटिनको सहयोगी रहँदै आएका सोइगुलाई युक्रेनसँग युद्ध चलिरहेकै बेला पदबाट हटाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2021 देखि रक्षा मन्त्री रहेका 68 वर्षका सोइगुलाई रुसको सुरक्षा परिषदको प्रमुख बनाउन लागेको सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। रक्षा मन्त्रीमा उप प्रधानमन्त्री आन्द्रे बेलोउसोभलाई नियुक्त गर्ने तयारी रहेको छ। रुसले युक्रेनमा सुरु गरेको युद्धमा सोइगुले महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। राष्ट्रपति पुटिनले शक्तिशाली सुरक्षा परिषदको प्रमुखबाट निकोलाई पात्रुसेभलाई हटाएर सोइगुलाई नियुक्त गर्न लाग्नु भएको रुसी सञ्चार माध्यमहरूले जनाएका छन्। रक्षा मन्त्री नियुक्त हुन लागेका अर्थशास्त्री बेलोउसोभसँग भने सैन्य जानकारी निकै कम रहेको खबरमा उल्लेख छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता दिमित्री पेस्कोभले गैर सैनिक पृष्ठभूमिका व्यक्तिलाई रक्षा मन्त्री बनाउन लागेको कुरालाई नवीनता भन्नुभएको छ। अहिले रुसको कुल गार्हस्थ उत्पादनको ठूलो अंश सैन्य क्षेत्रमा खर्च हुने गरेको छ। सैनिक खर्चलाई रुसको अर्थतन्त्रमा जोड्नका लागि पनि नवीनता आवश्यक रहेको प्रवक्ता पेस्कोभले बताउनुभयो।
भारतमा 7 चरणमा हुन लागेको लोकसभा निर्वाचन अन्तर्गत सोमबार चौथो चरणको मतदान भएको छ। चौथो चरणमा 10 राज्यका 96 सीटका लागि मतदान भएको हो। भारतको आन्ध्र प्रदेश, बिहार, झारखण्ड, मध्य प्रदेश, महाराष्ट्र, ओडिसा, तेलङ्गाना, उत्तर प्रदेश, पश्चिम बंगाल र जम्मू कश्मीरका 96, आन्ध्र प्रदेशका 15, 25, बिहारका 5, झारखण्डका 4, मध्य प्रदेशका 8, महाराष्ट्रका 11, ओडिसाका 4, तेलङ्गानाका 17, उत्तर प्रदेशका 13, पश्चिम बंगालका 8 र जम्मू कश्मीरका 1 सीटमा मतदान सकिएको भारतीय निर्वाचन आयोगले जनाएको छ। समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव, पूर्व क्रिकेटर युसुफ पठान, अभिनेता शत्रुघ्न सिन्हा लगायत 1717 उम्मेद्वारको भविष्य मतपेटिकामा परेको छ। 17 करोड 70 लाख मतदाताले 19 लाख भन्दा बढी मतदान केन्द्रबाट भोट हालेका छन्। पाँचौं चरणको मतदान मे 20 मा हुनेछ। पाँचौं चरणमा 8 राज्यको 49 सीटका लागि मतदान हुनेछ। यस्तै छैटौं चरणमा 7 राज्यका 57 सीटका लागि मे 25 तारिकमा मतदान हुनेछ। अन्तिम तथा सातौं चरणमा 8 राज्यका 57 सीटका लागि जुन 1 मा मतदान हुने तालिका रहेको छ। अप्रेल 19, 26 र मे 7 मा गरेर 3 चरणको चुनाव सकिएको भारतमा यो सहित 4 चरणको चुनाव सकिएको हो। पहिलोदेखि सातौं चरणसम्मका मतदान सम्पन्न भएपछि एकसाथ जुन 4 तारिकदेखि मतगणना सुरु हुने निर्वाचन आयोगले जनाएको छ।
अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीचको खेल एक बल पनि नभइकन रद्द भएको छ। लगातारको वर्षाका कारण टसका साथै खेल सुरु हुन नसकेपछि खेल रद्द भएको हो। गुजरात र कोलकाताले खेल रद्द भएका कारण एक एक अङ्क बाँडेका छन्। यस नतिजापछि भने गुजरात प्रतियोगिताबाट बाहिरिएको छ। गुजरातको शीर्ष चारमा रहँदै प्लेअफ पुग्ने सम्भावना नरहेपछि लगातार दुई सिजन फाइनलमा पुगेको टोली यसपटक भने प्लेअफसम्म पनि पुग्न असफल रह्यो। गुजरातको 13 खेलमा 11 अङ्क रहेको छ। कोलकाता भने शीर्ष 2मा रहेर प्लेअफ पुग्ने पक्का भएको छ। 13 खेलमा 19 अङ्क भएको कोलकाता शीर्ष 2मा रहँदै पहिलो क्वालिफायरमा फाइनल प्रवेशका लागि भिड्नेछ। आइपीएलका लागि आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स भिड्ने भएका छन्। दिल्लीको 13 खेलमा 12 तथा लखनऊको 12 खेलमा 12 अङ्क छ। दुवै टोलीको प्लेअफ सम्भावना कायमै रहेको छ।
ललितपुर मेयर्स कप 2081 महिला क्रिकेटमा सुदूरपश्चिम र एपीएफले लगातार दोस्रो जित दर्ता गरेका छन्। सोमबार त्रिवी क्रिकेट मैदानमा कोशीलाई लगातार दोस्रो हार चखाउने क्रममा सुदूरले 19 रनको जित दर्ता गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले 20 ओभरमा 8 विकेटको क्षतिमा 112 रन चढ्यो। सुदूरकी सम्झना खड्काले 54, ऋतु कनौजियाले 23 र कप्तान बिन्दु रावलले 14 रन बनाए। कोशीका शबनम राई, हिरण माया रोय र सङ्गीता राईले समान 2-2 विकेट लिए। जवाफमा कोशी प्रदेशले 20 ओभरमै 7 विकेट गुमाएर 93 रन मात्र बनाउन सक्यो। कोशीकै काजल श्रेष्ठले 33 र कप्तान अप्सरी बेगमले 23 रन बनाए। सुदूरपश्चिमका लागि ऋतु कनौजिया, लक्ष्मी साउ, जानकी थापा र बिन्दु रावलले 1-1 विकेट लिए। यसअघि नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 8 विकेटले पराजित गरेर लगातार दोस्रो जित दर्ता गरेको हो। बागमतीले दिएको 74 रनको सामान्य लक्ष्य एपीएफले 11 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। एपीएफका ममता चौधरीले अभिजित 35 र इन्दु वर्माले 17 रन जोडिन्। बागमतीका लागि खुसी डङ्गोलले 1 विकेट लिइन्। यो खेलमा ब्याटिङको निम्तो पाएको बागमतीले 20 ओभरमा 6 विकेटको क्षतिमा 73 रन मात्र बनाउन सक्यो। बागमतीकी हेली शाह गुरुङले 31 र खुसी डङ्गोलले 14 रन छोडिन्। एपीएफकी करुणा भण्डारीले 4 ओभरमा 10 रन दिएर 4 विकेट लिइन्। यस्तै कप्तान सीता राणा मगरले 2 विकेट लिइन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
रामसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सार्वजनिक हुँदै सत्तापक्ष र प्रमुख प्रतिपक्षको अडानले संसदको गतिरोध अन्त्य हुन झै छैन संकेत, छलफलका श्रृङ्खला जारी।
प्रतिनिधि सभा बन्धकभन्दा संसदीय समितिमा विधेयकहरू अलपत्र। 10वटा संसदीय समितिको नियमित बैठक प्रभावित, विधेयकमाथिको छलफल पनि ठप्प प्राय।
प्रदेशसभाबाट कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पाए विश्वासको मत। प्रदेश सरकारको मुद्दा छिनोफानो नहुन्जेल सभामा उपस्थित नहुने कंग्रेसको भनाई।
नेपालमा 36% जनसङ्ख्यालाई जलवायु परिवर्तनको सम्बन्धमा ज्ञान भएको सर्वेक्षण, 26% महिला र 39% पुरुष जलवायु परिवर्तनबारे जानकार।
नुन, चिनी र मलखादको सहज आपूर्तिका लागि ठोस योजना बनाउने उद्योग मन्त्रीका आश्वासन। दुर्गमका सबै पालिकामा नुन सर्वसुलभ उपलब्ध गराउन समितिको निर्देशन।
रुसी रक्षा मन्त्री सर्गेई सोइग पदबाट हटाइए। शक्तिशाली सुरक्षा परिषदको प्रमुख नियुक्त हुने। सैन्य खर्च बढेपछि अर्थशास्त्रीलाई जिम्मेवारी दिने राष्ट्रपति पुटिनको तयारी।
र इन्डियन प्रिमियर लिगमा गुजरात टाइटन्स र कोलकाता नाइट राइडर्स बीचको खेल एक बल पनि नभइकन रद्द। गुजरात प्रतियोगिताबाट बाहिरियो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।